अब समयमा प्रभुको वचनबाट सिक्नेछौँ। अनि हामीले चाहिँ मेरो यो पालोमा एक के अरे साँचो चेलापन भन्ने विलियम म्याकडोनल्डद्वारा लिखित किताबबाट हेर्दै आइरहेका छौँ। हामी त्यसलाई निरन्तरता दिनेछौँ। त्यसैले आज चाहिँ हामी साँचो चेलापन भन्ने त्यो एउटा सानो पुस्तिकामा रहेको त्यहाँभित्रको कुराहरूमा चाहिँ आज साँचो चेलापनमा त्यहाँ विश्वासको आवश्यकतालाई चाहिँ हामी हेर्नेछौँ। अथवा साँचो चेलापनमा विश्वास भन्ने शीर्षकमा रहेर आज हामी हेर्नेछौँ। साँचो चेलापनमा विश्वास। त्यसैले साँचो चेलापन भनेको चाहिँ ख्रीष्टलाई साँचो गरी पछ्याउने कुरा हो। अनि हामी सबभन्दा पहिले चाहिँ ख्रीष्टको चेला बन्न आवश्यक छ, साँचो गरी मुक्ति पाउन आवश्यक छ। अनि त्यसपछि पनि हामी चाहिँ निरन्तर रूपमा येशू प्रभुलाई पछ्याइरहन आवश्यक छ। एउटा क्रिस्चियन व्यक्तिको जीवनमा के अरे क्रिस्चियनहरूको बीचमा चाहिँ अब यो साँचो गरी अघि बढ्ने, ख्रीष्टलाई पछ्याउने कुराहरूमा चाहिँ थोरै धेरै भन्ने अवश्य नै त्यहाँ हुन्छ। तर हामी सबैजना नै बढ्दै जानुपर्छ, झन् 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 येशू ख्रीष्टको नजिकमा रहेर उहाँले भन्नुभए अनुसार चाहिँ उहाँलाई हामीले पछ्याइ राख्नुपर्छ। अनि हामीले यो पाठ्यक्रमबाट सिक्ने कुरा भनेको त्यही नै हो, येशू ख्रीष्टलाई साँचो गरी पछ्याउने कुरा, हैन। साँचो चेलापन भनेको नै त्यही नै हो, साँचो गरी मुक्ति पाएपछि अघि बढ्ने कुरा। अनि त्यसैले साँचो यो चेलापनमा हुने विश्वासको कुरा हामी हिब्रू 11:6 पद यहाँ पहिला पल्टाउन सक्छौँ। हिब्रू 11:6 पद, हिब्रू 11:6 पदमा यहाँ लेखिएको छ। अनि यहाँनिर लेखिएको छ, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ। अनि बिना विश्वास ख्रीष्टलाई साँचो गरी पछ्याउन पनि खास असम्भव छ। अब हामीले मुक्ति विश्वासैद्वारा पाएको हो, अनि हामी हिँड्ने पनि विश्वासैद्वारा, अनि हामीले खुसी पार्ने भनेको पनि विश्वासैद्वारा। देखेको कुराहरूमा लागेर चाहिँ परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ। अनि यहाँ विश्वासको हिँडाइको सवालमा हिब्रू 11:6 पदबाट हामी सिक्न सक्छौँ। हिब्रू 11 चाहिँ विश्वासका नमुनाहरूको खण्ड हो। यहाँ चाहिँ एकदम विश्वासमा बहादुरी व्यक्तिहरूको उल्लेख गरेको छ। विश्वासद्वारा परमेश्वरले दिनुभएको आज्ञाहरू पालन गरेको कुरा, विश्वासद्वारा चाहिँ असम्भव कुराहरू गरेको कुरा यस खण्डमा उल्लेख गरिएको छ। त्यसैले बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ भनेर यहाँ बताएको हामी पाउँछौँ। त्यसैले साँचो चेलापनमा पनि त्यहाँ विश्वासको आवश्यकता छ अनि विश्वास चाहिन्छ। अनि विश्वासद्वारा नै हामीले ख्रीष्टलाई पछ्याउने निर्णय गर्नुपर्छ। त्यहाँ विश्वास छैन भने साँचो चेलापन अथवा ख्रीष्टलाई प्रसन्न तुल्याउने तरिकाले चाहिँ हामी अघि बढिराख्न सक्दैनौँ, हैन? यो सम्भव छैन। त्यसैले विश्वासद्वारा अघि बढ्नुपर्छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। त्यसैले साँचो चेलापनमा परमेश्वरको वचनमाथिको विश्वास, भरोसा चाहिँ हुनुपर्छ, हैन? एकदम गम्भीर भरोसा, हैन? अनि त्यो अटल विश्वास चाहिँ हुन आवश्यक छ। हडसन टेलरले चाहिँ यसरी भन्नुभएको रहेछ यो विश्वासको सवालमा, परमेश्वरका सब सुरवीरहरू कमजोर मानिसहरू भएर पनि परमेश्वरको लागि ठुला ठुला काम गर्थे, किनकि उनीहरू परमेश्वर साथमा भएको कुरामा एकदम निश्चित हुन्थे। भनेको परमेश्वर हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ एकदम निर्धक्क हुन्थे। अनि जो चाहिँ यसरी पूर्ण विश्वासको साथ, हैन, परमेश्वरमाथिको पूर्ण भरोसाको साथ उनीहरू लागे, परमेश्वरको कुराहरू पालन गरे, उनीहरूले त्यहाँ ठुला ठुला कामहरू गरे। वास्तवमा अब कमजोर मानिसहरू नै हुन्, हिब्रू 11 अध्यायमा पनि हामी जस्तै मानिसहरू हुन् होइन, तर विश्वासद्वारा नै त्यहाँ असम्भव कुराहरू गरेको यहाँ उल्लेख गरेको हामी पाउँछौँ। विश्वास, परमेश्वर हुनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ भन्ने कुरामा चाहिँ एकदम दृढ विश्वास रहेको थियो। अनि हडसन टेलरले पनि त्यो कुरा चाहिँ यहाँ बताएको हो। अब हामी यहाँ केही बुँदाहरूद्वारा चाहिँ हेर्नेछौँ। पहिलो नम्बरमा हामी हेरौँ साँचो चेलापनमा विश्वास भन्ने यो कुरालाई हामी हेर्दैछौँ। यसमा चाहिँ हामी पहिलो नम्बरमा हेरौँ, साँचो विश्वास सधैँ परमेश्वरको वचनमा भर पर्छ भन्ने कुरालाई चाहिँ हामी यहाँ हेरौँ। अनि त्यसरी चाहिँ त्यो पुस्तकबाट यसरी विभाजन गरेर हामी हेर्न सक्छौँ। साँचो विश्वास सधैँ परमेश्वरको वचनमा भर पर्छ। त्यसैले हामीले गर्ने विश्वास चाहिँ अन्धो विश्वास होइन, हाम्रो विश्वासको आधार छ। अनि परमेश्वरको कुरा हामीले सिक्ने अनि जान्ने भनेको चाहिँ परमेश्वरको वचन हो। त्यसैले हामीले परमेश्वरमाथि भर पर्ने हो भने, भरोसा गर्ने हो भने हामीले परमेश्वरको वचनमा भर पर्नुपर्छ, किनकि परमेश्वरको कुराहरू हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ। अनि बाइबलमा भर नपर्नु भनेको परमेश्वरमा भर नपर्नु, हैन? बाइबलमा विश्वास नगर्नु भनेको परमेश्वरमा विश्वास नगर्नु। त्यसैले साँचो विश्वास चाहिँ सधैँ परमेश्वरको वचनमा भर पर्दछ, अथवा परमेश्वरमाथिको साँचो विश्वास चाहिँ परमेश्वरको वचनमाथिको विश्वासमा देखिन्छ। दाउदले भजन सङ्ग्रह 119:42 यसरी भनेका थिए, म पढिदिनेछु। तब मेरो निन्दा गर्नेलाई जवाब दिन मसँग उत्तर हुनेछ, किनकि तपाईँको वचनमाथि म भरोसा राख्छु। भनेको दाउदले चाहिँ आफ्नो शत्रुहरूको चाहिँ जवाब दिन्छु भन्ने कुरा त्यहाँ बताइरहेको छ। अनि किनभने परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरको वचनमाथि चाहिँ त्यहाँ भरोसा गरेको कुरा चाहिँ यहाँ उल्लेख गरेको हामी पाउँछौँ। परमेश्वरको वचनमाथिको भरोसा अनि विश्वासको उल्लेख चाहिँ हामी पाउँछौँ। त्यसैले हामी परमेश्वरको वचनमा भरोसा गर्छौँ, विश्वास गर्छौँ भने यहाँबाट चाहिँ हामी साहस पाउन सक्छौँ। त्यसैले साँचो विश्वास परमेश्वरको वचनमा निर्धक्क हुन्छ, निर्धक्क भएर भरोसा गर्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अनि यसको मतलब के हो? परमेश्वरको वचनमा निर्धक्क हुनु, भरोसा गर्नु, हैन, परमेश्वरको वचनमाथि विश्वास गर्नु भनेको चाहिँ परमेश्वरको वचनको अधिकारमा आफैलाई सुम्पनु। यदि विश्वास गरेको छ, यदि निर्धक्क छ भने त्यसमा सुम्पिएको हुन्छ। आफैलाई सुम्पिएर त्यसमा लाग्नु। परमेश्वरको वचनले जे भनेको छ हामीलाई त्यसलाई चाहिँ एकदम त्यसमा सुम्पिएर त्यसको पछि लाग्नु। परमेश्वरको वचनमाथि भरोसा गर्नु यही नै हो, निर्धक्क हुनु। अनि यसरी चाहिँ अब हामी अघि बढ्न सक्छौँ। अनि यो विश्वासले चाहिँ यस्तो खालको विश्वास, परमेश्वरको वचनमाथि राखेको विश्वास, पूर्ण निर्धक्कताले चाहिँ त्यहाँ असम्भव कुराहरूभन्दा परको कुराहरू पनि गर्न सक्छ। असम्भव अथवा क्षमताभन्दा बाहिरको कुराहरू हेर्न सक्छ अनि त्यसमा कदम उठाउन सक्छ अनि त्यसमा काम गर्न पनि सक्छ। जस्तो मानवीय दृष्टिकोणले चाहिँ असम्भव छन्, हैन, तर परमेश्वरको दृष्टिमा चाहिँ अब सबै कुराहरू सम्भव छन्। यसो हेर्दाखेरि त अब परमेश्वरको वचनले भनेअनुसार त्यो हुन सक्दैन होला भन्ने खालको लाग्ने कुरा पनि परमेश्वरले भन्नुभएको छ, उहाँको वचनमा भनेको छ, उहाँले गर्न सक्नुहुन्छ भनेर चाहिँ विश्वासले चाहिँ अगाडि कदम बढाउँछ। जस्तो यहाँ जर्ज मुलरले चाहिँ यसरी भन्नुभएको रहेछ विश्वासको सवालमा जर्ज मुलर, जहाँ सम्भावनाहरू रहँदैनन्, जहाँ ज्ञानेन्द्रियहरूले काम गर्न छोड्छन्, हाम्रो हात होइन, हाम्रो शरीरको कुरा हामी यो बुझ्छौँ, काम गर्न छोड्छन्, त्यहाँदेखि विश्वास सुरु हुन्छ। त्यसैले साँचो विश्वास चाहिँ कहाँबाट सुरु हुन्छ? असम्भव, अब केही गर्न सकिँदैन, होइन? अनि त्यो समयदेखि चाहिँ अब विश्वासले काम गर्न सुरु गर्छ भनेर चाहिँ बताएको। अब सक्ने कुरा, सबै कुरा सम्भव हुने कुरा छ भने त किन विश्वास चाहियो, होइन? तर जहाँ असम्भव छन्, सम्भावनाभन्दा बाहिरको कुराहरू छन्, अनि त्यहाँबाट चाहिँ विश्वासले काम गर्छ भनेर चाहिँ बताएको छ। अर्को एकजना, अझ एकछिनमा हामी यहाँ हेर्नेछौँ, अर्को एकजना लेखकले चाहिँ विश्वासको विषयमा यसरी भनेको कुरा यहाँ उल्लेख गरिएको छ। यहाँ बताएको छ लेखकले, यो त असम्भव हो भनेर जहाँ कोही पछि हट्छ, कुनै पनि कुराको सवालमा होइन, यो असम्भव छ भनेर कोही हट्छ, त्यहाँ विश्वास चाहिँ यो सम्भव छ भनेर अघि सर्छ हैन। कोही चाहिँ असम्भव छ भनेर पछि हट्छ भने यदि विश्वास त्यहाँ छ भने विश्वासले चाहिँ के भन्छ भने सम्भव छ भनेर अघि सर्छ। अनि विश्वासले परमेश्वरलाई मौका दिन्छ, अनि यही कारणले त्यसले कुनै पनि कुरा अप्ठ्यारो वा असम्भव भएको ठान्दैन। असम्भव भएका कुराहरू देख्दा विश्वास चाहिँ हाँस्छ, भनेको अब यो सम्भव छ भनेर, असम्भव भन्ने कुरा छैन भनेर। विश्वासले आफ्नो विचार दिन पायो भने त्यसले परमेश्वरमा हरेक कठिनाई र हरेक समस्याको समाधान देख्दछ। विश्वासले परमेश्वरलाई सबै जिम्मा दिन्छ भनेको विश्वास, परमेश्वरमाथिको निर्धक्क विश्वास र भरोसा छ भने चाहिँ परमेश्वरले गर्नुहुन्छ भनेर सबै कुरा चाहिँ परमेश्वरको जिम्मामा दिन्छ भनेको। यसैले 6 लाख रुपैयाँ चाहिएको वा 60 करोड रुपैयाँ चाहिएको कुरामा त्यसले केही भिन्नता राख्दैन। चाहे 6 लाख रुपियाँ होस्, चाहे 60 लाख रुपियाँ चाहिएको होस्, त्यसले केही पनि फरक पार्दैन भन्ने यहाँनिर अझ भन्दैछन्, किनकि त्यसले जान्दछ परमेश्वर पर्याप्त हुनुहुन्छ। जतिसुकै चाहियोस् आवश्यक होइन, परमेश्वर पर्याप्त हुनुहुन्छ, किनभने परमेश्वरले पुरा गर्नुहुन्छ। अझ यहाँनिर छ, अनि अब यहाँनिर विश्वासको विपरीत अविश्वासको यहाँ थोरै कुरा उल्लेख छ। फेरि अविश्वासले चाहिँ के गर्छ भन्दा अविश्वासले चाहिँ प्रश्न गर्छ है। अविश्वासले प्रश्न गर्छ, अनि अविश्वासले चाहिँ यसरी प्रश्न गर्छ, यो कसरी सम्भव होला? कुनै अप्ठ्यारो कठिनाई अथवा परिस्थितिहरू आउँदाखेरि होइन, यो कसरी सम्भव होला, कसरी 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 भन्दै अविश्वासले चाहिँ प्रश्न गरिरहन्छ। यदि अविश्वास छ, परमेश्वरमाथिको भरोसा निर्धक्कता छैन भने चाहिँ यो अविश्वासले जहिले पनि हाम्रो जीवनमा प्रश्न गरिरहने रहेछ। अनि कुनै पनि समस्याहरू आउँदा होइन, असम्भव जस्तो देखिने कुराहरू आइरहँदा प्रश्न गरिरहन्छ। तर यसको विपरीत विश्वासको निम्ति यो अविश्वासको जुन प्रश्नहरू थियो होइन, विश्वासको निम्ति अविश्वासका 10,000 प्रश्नको एउटा उत्तर हुन्छ। विश्वासको चाहिँ एउटा, अब अविश्वासले चाहिँ धेरै प्रश्नहरू गर्यो होइन, यो कसरी हुन्छ होइन, यो कसरी सम्भव छ भनेर त्यहाँ 10,000वटा प्रश्नहरू गर्छ, तर विश्वासको एउटै उत्तर छ, अनि त्यो उत्तर चाहिँ के हो? परमेश्वर। यहाँ लेखकले चाहिँ यसरी यहाँ यो विश्वासको जीवनलाई देखाउन बताएको, परमेश्वर नै सब कुराहरूको उत्तर हुनुहुन्छ। ठिक छ, त्यसैले परमेश्वरमा चाहिँ असम्भव भन्ने कुरै छैन, परमेश्वरमा सब कुराहरू चाहिँ सम्भव छन्। अनि कुनै पनि अप्ठ्यारो परिस्थितिहरू, कठिनाइहरू विश्वासले चाहिँ हल्का ठान्छ। यदि परमेश्वरमाथिको निर्धक्कता, पूर्ण भरोसा छ भने अनि उसलाई चाहिँ सबै कुराहरूको लागि सजिलो हुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वर पर्याप्त हुनुहुन्छ। तर यसको विपरीत अविश्वासले चाहिँ प्रश्न गरिरहन्छ भनेर यहाँ बताएको छ। त्यसैले विश्वास चाहिँ निर्धक्क हुन्छ परमेश्वरको वचनमा, परमेश्वरले भनेको कुरामा, परमेश्वरमाथि विश्वास निर्धक्क हुनुहुन्छ, विश्वासको जीवन चाहिँ निर्धक्क हुन्छ। अर्को यहाँ उदाहरण पनि एउटा राखिएको छ, अब्राहम र साराको जीवनको एउटा उदाहरण। अब अब्राहम र सारा पनि कतिपटक चुकेका थिए, हामी जस्तै मानिस हुन्, तर त्यहाँ एउटा विश्वासको असल नमुनालाई परमेश्वरले राख्नु भएको हामी पाउँछौँ। अनि अब्राहम र साराको जीवनमा पनि त्यहाँ असम्भव हुने कुरा भएको थियो मानिसहरूको दृष्टिमा, अनि क्षमताभन्दा बाहिरको कुरा, त्यो चाहिँ सन्तानको विषयमा थियो। अब्राहम र साराले मानिसको दृष्टिमा चाहिँ एउटा सन्तान, एउटा बालक पाउनु असम्भव कुरै थियो हैन, त्यो सम्भवभन्दा बाहिरको कुरा थियो। तर परमेश्वरले उनीहरूलाई चाहिँ सन्तान दिने प्रतिज्ञा गर्नुभयो। यो कसरी होला अविश्वासले चाहिँ जहिले पनि के भन्न सक्थ्यो, अब त्यहाँ सारा पनि हाँसेको कुरा पनि छैन कतिपटक, तर त्यहाँ विश्वास गरेको कुरा पनि हामी देख्छौँ, विशेष विश्वासको नमुना राखेको हामी पाउँछौँ। अनि त्यहाँ अविश्वास, त्यस्तो अवस्थामा चाहिँ अविश्वासले पक्कै पनि प्रश्न गर्थ्यो, कसरी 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 प्रभु, अहिलेसम्म तपाईँले सन्तान दिनुभएको छैन, अब वृद्ध भइसक्यो, यो कसरी सम्भव छ? दसौँ हजार प्रश्नहरू गरिराख्न पनि सक्थ्यो अविश्वासले, तर अब्राहमले विश्वास गरे भनेका छन् होइन, अनि त्यो सम्भव पनि भयो। अब्राहमले विश्वास गरे। रोमी 4:8-21 पदमा अब्राहमले विश्वास गरेको कुरालाई चाहिँ त्यहाँ लिएको, विश्वासको सवालमा त्यहाँ उद्धरण गरेको हामी पाउँछौँ। अनि अब्राहमलाई परमेश्वरले भन्नुभयो, माथि हेर होइन, आकाशको ताराहरूलाई, यदि तिमी यो गर्न सक्छौ भने तिम्रो सन्तानहरू पनि यस्तै हुनेछ, अथवा आकाशको ताराहरू जस्तै। वृद्ध थिए त्यति बेला, सन्तान पनि पाएका थिएन। अब्राहमले विश्वास गरे। रोमी 4:18-21 पदमा म पढिदिनेछु, तिम्रा सन्तान यस्तै हुनेछन्, यो आकाशको ताराहरू जस्तै भन्ने सन्दर्भमा हो। भनी भनिएको वचन अनुसार धेरै जातिहरूको पिता हुनका निम्ति उनले निराशमा पनि आशा राखेर विश्वास गरे अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लटखटाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पूरा गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी उनी पूरा निश्चयतामा रहे, पूरा निर्धक्कतामा। परमेश्वरले भन्नुभएको प्रतिज्ञा होइन, उहाँको वचनमा चाहिँ एकदम निर्धक्कता रहेको हामी देख्छौँ। उहाँले पूरा गर्नुहुन्छ, पूरा गर्नमा उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने कुरामा चाहिँ एकदम निश्चित रहे। रोमी 4:18-21 मैले पढिदिएको। यो हो विश्वास। असम्भव कुराहरूमाथि विश्वास गर्ने होइन, असम्भव कुराहरूमाथि परमेश्वरले भनेको कुरामा विश्वास गर्ने। उहाँमा सब सम्भव छन्, उहाँले भनेको कुरा सबै कुराहरू पूरा हुन्छन् भन्ने कुरामा चाहिँ पूरा निश्चयतामा रहनु नै, निर्धक्कतामा रहनु नै विश्वास हो। अनि यसरी जिउनु नै विश्वासको जीवन हो। त्यसैले अब्राहमको निम्ति मात्र होइन, हामी सबैको निम्ति पनि परमेश्वरमा सबै कुराहरू सम्भव छ, हैन? परमेश्वरको लागि कुनै पनि कुराहरू असम्भव छँदै छैन। उहाँले कन्या मरियमबाट मुक्तिदाता पठाउनु भयो, यो असम्भव कुरा हो। मानवीय दृष्टिकोण अनुसार चाहिँ मानवीय क्षमता भन्दा बाहिरको कुरा हो। परमेश्वरले गर्नुभयो, आउनुभयो। अनि उहाँको लागि कुनै पनि कुराहरू कठिन छैनन्। उत्पत्ति 18 त्यहाँ 4 हामी त्यहाँ हेर्न सक्छौँ, उहाँको लागि सबै कुराहरू सम्भव छन् भन्ने कुरा। अनि मानिसका लागि असम्भव भएका कुराहरू परमेश्वरमा सम्भव छन्। लुका 18:27 हामीले त्यो खण्ड हेऱ्यौँ भने मानिसमा भएका असम्भव कुराहरू उहाँमा चाहिँ सम्भव छन् भन्ने कुरा उल्लेख गरेका हामी पाउँछौँ। तर हामीले यसलाई कसरी लिने? अनि हामीले सुनेका पनि हुन्छौँ, धेरै कुराहरू हाम्रो मनहरूमा पनि रहेको हुन्छ, तर धेरै पटक हाम्रो जीवनमा लागू भएको हुँदैन। किन हुँदैन भने विश्वासद्वारा मिसिरहेको हुँदैन। उहाँ सबै कुराहरू गर्नमा सम्भव हुनुहुन्छ, उहाँमा असम्भव भन्ने कुरा कुनै पनि कुराहरू छैन। अनि यी सत्यताहरू हामीले गहिरो गरी विश्वासद्वारा लियौँ भने, विश्वासद्वारा मिसायौँ भने खास कुनै पनि कठिनाइहरूमा हामीलाई गाह्रो हुनु पर्दैन, कुनै पनि परिस्थिति, कुनै पनि कठिनाइहरूमा, किन प्रभुले सहायता गर्नुहुन्छ। समस्या उहाँमा सबै समाधान छ। अनि उहाँले हामी पवित्र जनहरूलाई कति हो कति हो प्रतिज्ञाहरू दिनुभएको छ। उहाँको इच्छामा हिँड्नेहरूलाई उहाँले हजारौं प्रतिज्ञाहरू दिनुभएको छ। मात्र एउटा प्रतिज्ञालाई हामीले गहिरो गरी पक्ड्यौँ र त्यसलाई विश्वास गर्यौँ भने त्यसले हामीलाई ठुलो साहस दिन्छ। जस्तो परमेश्वरले भन्नुभयो हैन हिब्रूको पुस्तकमा, म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। यो सानो प्रतिज्ञा होइन नि, कहिल्यै छोड्ने छैन, कहिल्यै पनि त्याग्ने छैन। अनि हामीले विश्वासद्वारा अथवा विश्वाससँग यो वचनलाई मिसायौँ र व्यवहारमा ल्यायौँ भने यसले हामीलाई साँच्चै ठुलो काम गर्छ, हाम्रो जीवन नै परिवर्तन गरिदिन्छ। हाम्रो हिँडाइ होइन, परमेश्वरको इच्छा, सिद्ध इच्छालाई पछ्याउने कुरा, यसमा हिँड्ने कुरामा यसले ठुलो परिवर्तन गराउन सक्छ। यो कुरालाई हेऱ्यौँ भने, किनभने हामी परमेश्वरको सिद्ध इच्छामा हिँड्यौँ भने उहाँले सहायता गर्नुहुन्छ, उहाँले प्रबन्ध पनि गर्नुहुन्छ। जस्तो मत्ती 6:33 पनि त्यहाँ ठुलो प्रतिज्ञा हामी देख्छौँ। अनि विश्वास साथ त्यो कुरालाई चाहिँ हामीले लियौँ भने परमेश्वरले सहायता गर्नुहुन्छ, हाम्रो जीवनलाई चाहिँ बदल्छ परमेश्वरको वचनले। अनि हामीले विश्वासद्वारा परमेश्वरको प्रतिज्ञाहरूलाई चाहिँ यसरी दाबी गर्नु परेको छ, अघि बढ्नु परेको छ। अब्राहमले जस्तै, अब्राहमले विश्वास गरे, निरन्तर रूपमा अघि बढे। परमेश्वर सामर्थ्य हुनुहुन्छ होइन, पुरा गर्नमा उहाँले जे प्रतिज्ञा गर्नुभयो सामर्थ्य हुनुहुन्छ भनेर पुरा निश्चयतामा परमेश्वरको इच्छामा चाहिँ हिँडिरहे भन्ने यहाँ सुन्दर नमुना चाहिँ दिएको छ। हामी पनि हिँडिरहौँ अनि परमेश्वरले अवश्य नै हामीलाई सहायता गर्नुहुन्छ। अनि अब के अरे पहिलो शताब्दीमा पनि परमेश्वरले धेरै चेलाहरूमा यो प्रतिज्ञा पुरा गर्नुभयो। जो जो परमेश्वरको इच्छामा हिँडे, अब कठिनाइहरू सतावटहरू त्यो समयमा थियो, तर परमेश्वरले आवश्यकताहरू पुरा गरिदिनु भयो। सतावटहरूको साथमा अब सबै कुराहरूमा, प्रबन्धको कुराहरूमा सहायता गर्नुभयो। अनि त्यसपछिको हामी कतिवटा जीवनीहरू पनि पढ्ने गर्छौँ होइन, आफ्नो जीवनलाई विश्वासद्वारा परमेश्वरको निम्ति समर्पित गरेको त्यस्तो खालको जीवनीहरू पनि छ। त्यसले हामीलाई चुनौती दिन्छ अनि हामीलाई ठुलो सहायता पनि पुर्याउँछ। सबै कुराहरू जिरो भएर जहिले पनि म चाहिँ विश्वासद्वारा जिउँछु भन्ने निर्णय लिएकाहरूको जीवनमा कहिले पनि अभाव भएन, परमेश्वरले सहायता गर्नुभयो। कसरी होइन, परमेश्वरले सहायता गर्नुहुन्छ परमेश्वरको इच्छामा हिँड्नेहरूलाई। विश्वासद्वारा ठुला ठुला कामहरू भएको पछिल्लो समयहरूमा पनि क्रिस्चियनहरूको जीवनमा त्यस्तो खालको जीवनीहरू पनि छन्। जस्तो एउटा सिटी स्टट हामी प्राय सबैले पढेका होला, विश्वासद्वारा नै निर्णय गरेको परमेश्वरको निम्ति कदम चालेका हामी देख्छौँ। सबै कुराहरू भएका कुराहरूलाई चाहिँ सबै कुराहरू दिएर विश्वासद्वारा जिउने निर्णय गरे। अब सबैले त्यस्तो गर्नुपर्छ भन्ने त छैन, तर विश्वासद्वारा परमेश्वरको प्रबन्धमा होइन, परमेश्वरको प्रबन्धमा आनन्द मनाउन, खुसी मनाउन त्यो रोजे श्रीमान श्रीमतीले नै। अनि जीवनभरि नै परमेश्वरले सहायता गर्नुभयो, आनन्द पनि दिनुभयो। जब यो कठिनाइहरूमा परमेश्वरले सहायता गर्नुहुन्छ, त्यहाँ परमेश्वरको सहायता हामीले देख्दाखेरि हामीलाई पनि ठुलो आनन्द हुन्छ नि होइन, अवश्य पनि हुन्छ। जब विश्वासद्वारा अनि परमेश्वरमा हामी पर्खिन्छौँ अनि परमेश्वरले प्रबन्ध गरिदिनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, त्यहाँ ठुलो आनन्द हुन्छ। त्यसैले हामीले विश्वासको कदम चाल्यौँ भने हामी ठुला ठुला परमेश्वरबाटको आशिष, परमेश्वरको सामर्थ्यलाई चाहिँ अनुभव गर्न पाउँछौँ अनि हामी यसरी बढ्न सकौँ। अनि पावल जसरी विश्वासमा हिँडेका थिए अनि त्यसरी नै पावल जस्तै भन्न सकौँ। जस्तो फिलिपी 4:13 चाहिँ प्रेरित पावलले भनेका छन्, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सब कुराहरू गर्न सक्छु। विश्वासद्वारा भनेका हुन्, मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सब कुराहरू गर्न सक्छु। कठिनाइ, सतावट, अभाव होइन, सबै कुरा, सबै भनेको सबै कुरा। अनि यो विश्वासले मात्र भन्ने हो होइन। विश्वास छैन भने यो अविश्वासले यस्तो कुरा भन्न सक्दैन, तर विश्वासले चाहिँ भन्छ मलाई शक्ति दिनुहुने अथवा परमेश्वर ख्रीष्टद्वारा सब कुराहरू गर्न सक्छु, ख्रीष्टमा सबै कुराहरू सम्भव छन्। यहाँनिर अब विश्वास र अविश्वासको केही यहाँ कुराहरू राखिएको छ। अनि विश्वास र अविश्वास दुई बीच चाहिँ विपरीत कुराहरू हुन्। अनि थोरै अलिकति कविता जस्तो तरिकाले पनि यहाँ बताएको छ। अनि विश्वासले के गर्छ, अविश्वासले के गर्छ, विश्वासले के देख्छ, अविश्वासले के देख्छ, यहाँ म थोरै पढेर सुनाइदिन्छु। अविश्वासले बाधाहरू देख्छ भने विश्वासले उपाय देख्छ। अविश्वासले रातको अन्धकारमा नजर लाउँछ भने विश्वासले दिनको प्रतिज्ञा गर्छ। अविश्वासले एक कदम अघि बढ्न सक्दैन भने विश्वास उच्च स्थानतिर उठ्छ। अविश्वास चाहिँ एउटा बाधक जस्तै, त्यो दबेको दबेकै हुने रहेछ होइन, मुनि भोको भोकै अविश्वासले चाहिँ त्यस्तो बनाउने रहेछ। तर विश्वास चाहिँ बढेको बढेकै, कुनै पनि बाधाहरूले रोक्दैन, उपाय देखिरहन्छ। अनि विश्वासको सर्वोत्तम उपाय परमेश्वर नै हुनुहुन्छ। विश्वासको एउटै मात्र जवाब होइन, परमेश्वर, अघि हामीले सुन्यौँ। अनि अविश्वासले चाहिँ अन्धकार होइन, अब काहीँ पनि उपाय छैन, त्यस्तो खालको कुराहरू मात्र देखिरहन्छ। तर विश्वासले त जहिले पनि प्रतिज्ञा देखिरहन्छ, उज्यालो, दिनको प्रतिज्ञा, उज्यालो। एक कदम बढ्न पनि सक्दैन, गाह्रो छ अविश्वास चाहिँ, तर विश्वास त उच्च स्थानतिर माथि माथि हैन, परमप्रभुको बाटो हेर्नेहरू चाहिँ माथि माथि चिल झैँ हैन नयाँ बल पाउँदै उड्नेछन् भनेको छ यशैयाको पुस्तक। विश्वासले चाहिँ ठिक यस्तै बनाउँछ। त्यसैले परमेश्वरको वचनमा भरोसा गरेर हामी अघि बढिराख्नुपर्छ, विश्वासको जीवन जिउनुपर्छ। साँचो विश्वास चाहिँ सधैँ परमेश्वरको वचनमा भर पर्छ अथवा निर्धक्क हुन्छ। परमेश्वरले भन्नुभएको छ, उहाँले पुरा गर्नुहुन्छ। अनि त्यसमा आफैलाई लगाउने, त्यसमा चाहिँ आफैलाई छोड्ने हैन, भरोसा गर्नु भनेको, भर पर्नु भनेको परमेश्वरले गर्नुहुन्छ। हाम्रो भाग चाहिँ परमेश्वरको इच्छामा हिँडिरहने, परमेश्वरले सहायता गर्नुहुन्छ भनेर त्यसमा आफैलाई चाहिँ लगाइराख्ने। त्यसरी चाहिँ हामी साहस पाउन सक्छौँ। अब यहाँ दोस्रो कुरा हेरौँ। दोस्रो नम्बरमा यहाँ साँचो चेलापनमा विश्वास भन्ने मुख्य यो शीर्षकमा दोस्रो चाहिँ साँचो विश्वासले प्रकृतिको नियमभन्दा बाहिर गएर परमेश्वरमा आशा राख्छ। अब माथिको कति झन्डै मिल्दोजुल्दो कुराहरू पनि हुन्छन्, कति चाहिँ होइन, तर हामी यहाँ अझ यसलाई हेरौँ। साँचो विश्वासले प्रकृतिको नियमभन्दा बाहिर गएर परमेश्वरमा आशा राख्छ। अब यो सम्पूर्ण प्रकृति परमेश्वरले नै राख्नु भएको, परमेश्वरले नै सृष्टि गर्नुभएको, अनि यो प्रकृतिको नियम पनि परमेश्वरले नै सुरु गर्नुभएको हो। एउटा नियम छ अनि हरेक त्यहाँ प्रकृतिमा सीमाहरू पनि छन्। तर विश्वास चाहिँ यो सीमाभन्दा बाहिर जान्छ। उदाहरणको लागि अघि हामीले अब्राहम र साराको कुरा हेऱ्यौँ। अब सामान्यतया यो प्रकृतिको नियम अथवा परमेश्वरले राखिदिनु भएको नियम अनुसार चाहिँ अब्राहम र साराले बच्चा जन्माउन सक्ने त्यो अवस्था होइन। 90 वर्ष करिब सारा, अब्राहम करिब 100 वर्षको उमेरमा त्यो बच्चा जन्माउन सक्ने त्यो अवस्था नै होइन। त्यो बाहिरको कुरा हो भनौँ न, सामान्यभन्दा बाहिरको कुरा हो। तर पनि अब्राहमले आशा राखे, परमेश्वरले भन्नुभएको प्रतिज्ञामा चाहिँ निश्चित भए होइन, परमेश्वरले गर्न सक्नुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ भनेर आशा राखे। त्यसैले साँचो विश्वास चाहिँ प्रकृतिको नियमभन्दा बाहिर परमेश्वरले भन्नुभएको कुरामा चाहिँ विश्वास गर्छ। त्यसैले अब संसारको मानिसहरूको लागि चाहिँ अलिकति यो मूर्खता जस्तो लाग्न पनि सक्छ यो विश्वासको कदम। हामी क्रिस्चियन विश्वासमा छौँ अनि यो विश्वासको कदम चाल्यौँ भने चाहिँ परमेश्वरलाई नचिन्ने अनि त्यहाँ अविश्वासको हृदय आउनेहरूको लागि चाहिँ एउटा मूर्खता जस्तो लाग्न सक्छ। विश्वास सधैँ उचित जस्तो, विश्वासको कदम चाहिँ सधैँ उचित जस्तो नदेखिन सक्छ भनेर बताएको छ। जस्तो अर्को उदाहरण एउटा, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो नि त उर देशबाट। अब अब्राहमलाई परमेश्वरले भन्नुभयो त्यो देश छोडेर चाहिँ अर्को ठाउँ, अब कनान देश जहाँ कहिले पनि अब्राहम गएका थिएन होइन, त्यहाँनिर जान भन्नुभयो। अब ठाउँको बन्दोबस्त पनि छैन, बस्नेको बन्दोबस्त पनि छैन। परमेश्वरले भन्नुभयो निस्केर जाऊ होइन। अब कता जाने हो? अब्राहम त एक धनाढ्य व्यक्ति थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो सबै कुराहरू छोडेर आफ्नो परिवारलाई लिएर जानु भनेको चाहिँ सायद उरको मानिसहरूको लागि मूर्खता थियो। हाँसिरहेका थिए कि बा, सबै कुराहरू निस्केर कता जाने हो ओ अब्राहम भन्दै हो कि होइन। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो निस्केर जाऊ। अब्राहमले परमेश्वरको आज्ञा पालन गरे, परमेश्वरको वचनलाई पालन गरे। त्यसैले मान्छेले हेर्दाखेरि चाहिँ यो उचित जस्तो देखेको थिएन, तर विश्वासैद्वारा यो कदम चालेको चाहिँ उचित थियो। आज्ञा पालन गरे अनि परमेश्वरले ठिक ठाउँमा पुर्याउनु पनि भयो। अनि परमेश्वरले ठुलो प्रतिज्ञाहरू पनि अब्राहमलाई दिनुभयो, परमेश्वरले सहायता गर्नुभयो। अब यहाँ अर्को कुरा हेरौँ, यरीकोको कुरा। इजरायलीहरू मिश्र देशबाट फर्केपछि अब कनान देशमा चाहिँ प्रवेश गर्नु पर्थ्यो अनि त्यहाँ युद्धहरू भएर जानु पर्थ्यो अनि यरीकोलाई जित्नु परेको थियो हैन, यरीकोलाई। तर कसरी जित्ने यरीकोलाई? परमेश्वरले भन्नुभयो तुरै फुकेर घुम्नुपर्छ हैन, घुमेको घुमेको हतियारहरू लिएर हैन, बाहिरबाट पर्खालहरू भत्काएर हैन घुम्नु पर्यो। अब यसो हेर्दाखेरि त बाहिर तरिकाले सामान्य हेर्दाखेरि त त्यो तुरै फुकेर घुम्दा मात्रै कहाँ त्यो हुन सक्छ र सम्भव होइन, पर्खाल भत्किन्छ र। विश्वासैद्वारा हेर्ने कुरा थियो। परमेश्वरले भन्नुभएको छ, परमेश्वरले गर्नुहुन्छ, यसरी भन्नुभएको छ अनि यसरी नै उहाँले विजय दिनुहुन्छ। अनि जस्तो परमेश्वरले भन्नुभएको थियो त्यसरी नै इजरायलीहरू गए यहोशूको नेतृत्वमा, अनि त्यहाँ तुरहीहरू फुकियो। परमेश्वरले भन्नुभएको समयमा सम्पूर्ण पर्खालहरू भत्कियो अनि परमेश्वरले विजय पनि दिनुभयो। विश्वासको त्यो कदम थियो। विश्वासद्वारा परमेश्वरको वचन आज्ञा पालन गरे अनि त्यो असम्भव कुराहरू चाहिँ सम्भव परमेश्वरले तुल्याउनु भयो, किनभने परमेश्वरले गर्न सक्नुहुन्छ। हामीले चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्ने हो। त्यसैले विश्वास संसारको मानिसको दृष्टिकोणमा चाहिँ उचित जस्तो नदेखिन सक्छ, हैन, मूर्खता जस्तो देखिन सक्छ, तर परमेश्वरले त्यसरी नै काम गर्नुहुन्छ। परमेश्वर चाहिँ असम्भवमा पनि सम्भव हुनुहुन्छ। अर्को चाहिँ यहाँ बताएको छ, परमेश्वर माथिको विश्वासको जीवन जिउनु चाहिँ सबैभन्दा असल कुरा हो भनेर यहाँ राखिएको छ। अनि यो ठिक पनि होइन। परमेश्वर माथिको विश्वासको जीवन जिउनु चाहिँ सबभन्दा असल कुरा हो, हैन। आफैमाथि अथवा देखेको कुराहरूमाथि विश्वास गर्नुभन्दा परमेश्वरमाथिको विश्वासको जीवन जिउनु चाहिँ ज्यादै असल कुरा हो। किनभने सृष्टिकर्ता परमेश्वरमाथि भर परेर हामी जियौँ भने हामीलाई कुनै पनि कुराहरूको अभाव हुँदैन। यो असल कुरा हो। जुन सृष्टिकर्ता परमेश्वर कहिले पनि झुट बोल्न सक्नुहुन्न, उहाँको निम्ति कुनै पनि कुरा असम्भव छैन, उहाँले कहिले पनि भुल गर्नुहुन्न। उहाँमाथि विश्वास गरेर जिउनु भनेको मूर्खता होइन, यो ज्यादै असल कुरा हो, हैन। यति महान परमेश्वर जसले सबै कुराहरू रचना गर्नुभयो, सम्पूर्ण कुराहरू उहाँको अधिकारमा छन्, सबै कुराहरू उहाँले नै सम्हाल्नु भएको छ, उहाँमाथि भर परेर जिउनु अवश्य नै मूर्खता होइन, यो चाहिँ असल कुरा हो। अनि हामीले पनि यो असल कुरालाई चुनौँ अनि अझ विश्वासको जीवनमा हामी बढ्न सकौँ। परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरले कहिल्यै झुट बोल्नुहुन्न। परमेश्वरको प्रतिज्ञाहरू कहिल्यै पनि विफल हुने छैन। हामी चाहिँ सम्भव हुने कुराभन्दा पर परमेश्वरमा आशा राखौँ। यसो संसारमा हेर्दाखेरि त असम्भव हुने जस्तो देखिए तापनि परमेश्वरमा आशा राखौँ अनि परमेश्वरले नै सब कुराहरूमा चाहिँ सम्भव तुल्याउनुहुन्छ। परमेश्वरले नै पहिलो प्राथमिकता दिँदै हामी अघि बढ्यौँ भने परमेश्वरले अवश्य नै सहायता गर्नुहुन्छ। हाम्रो काम भनेको परमेश्वरको इच्छामा हिँड्ने अनि भरोसा गर्ने उहाँको प्रतिज्ञामा, उहाँले सहायता गर्नुहुन्छ भन्ने कुरामा, अनि परमेश्वरले सहायता गर्नु नै हुन्छ। अवश्य उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि विश्वास भनेको अर्को यहाँ विश्वास चाहिँ परको कुराहरूमा होइन, त्यो असम्भव जस्तो देखिने कुराभन्दा परको कुराहरूमा आशा राख्छ। त्यसैले विश्वास चाहिँ देखेको कुरामा चाहिँ खास भर पर्दैन। अब परको कुरा सम्भव भएको भन्दा परको कुरा त हामी देख्नै सक्दैनौँ। अब्राहमले पनि देखेको थिएन, होइन। परमेश्वरले आज्ञा दिनुभयो निस्केर जाओ, अब्राहमले देखेकै थिएन। अब यरीहोको सवालमा पनि हामीले अघि हेऱ्यौँ, घुम, होइन, परमेश्वरले त्यहाँ तुरही फुक गरेर चाहिँ त्यहाँ घुम्ने आज्ञा दिनुभयो अनि त्यसरी विजय दिने आज्ञा दिनुभयो। अब कहाँ देखेको थियो? त्यसरी हुन्छ भनेर त देखेकै थिएन। सामान्य लडाइँ अब भत्काउँदै भत्काउँदै होइन, इतिहासमा ठुल्ठुलो लडाइँ भएको छ। अनि अहिले त अब के के भन्छ, मिसाइलहरू के के को युद्ध भन्छ होइन, त्यसरी चाहिँ जितिन्छ भने अब त्यस्तो त थिएन यहाँ त घुम्ने, परमेश्वरले विजय दिनुभयो। त्यसैले यहाँ देखेको कुरामा होइन, परमेश्वरमाथि भर पर्ने कुरा, विश्वास देखेको कुरामा चाहिँ भर पर्दैन। अनि दोस्रो कोरिन्थी 5:7 त्यहाँ प्रेरित पावलले पनि भनेका छन्, हामी देखेर होइन तर विश्वासद्वारा हिँड्दछौँ। त्यसैले विश्वासद्वारा हिँड्नु भनेको चाहिँ नदेखेको कुराहरूमाथि होइन, परमेश्वरले भन्नुभएको छ तर हामीले देखेका छैनौँ, त्यसमाथि विश्वासद्वारा नै हिँड्नु। अनि हामी अब सामान्य हाम्रो आँखाले पनि परमेश्वरलाई त देख्न सक्दैनौँ, तर विश्वासद्वारा नै उहाँको वचन छ, त्यहाँ हामीले विश्वास गर्ने। अनि हामीले विश्वासद्वारा हिँड्यौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ अनि उहाँले सधैँ नै हामीलाई सहायता गर्नुहुन्छ। अनि इतिहासमा यो प्रमाणित पनि भएको छ, विश्वासद्वारा हिँड्नेहरूलाई परमेश्वरले सधैँ नै सहायता गर्नुभएको छ। विश्वासद्वारा हिँड्नेहरू सधैँ नै आशिषित भएको छ है। अनि उहाँले अनुग्रह गर्नुहुन्छ अनि उहाँले खाँचोहरू पनि पुरा गर्नुहुन्छ। अर्को हामी यहाँ तेस्रो बुँदा नम्बरमा हेरौँ। यहाँ तेस्रो बुँदा नम्बरमा अब चाहिँ त्यसैले साँचो चेलापनमा त्यहाँ विश्वास भन्ने कुरा हेर्दैछौँ। अनि यहाँ तेस्रो नम्बरमा हामी विश्वासमा अघि बढ्नुपर्छ अनि चाहनु पनि पर्छ, तर हरेक विश्वास चाहिँ त्यहाँ जाँचिन्छ। त्यसैले तेस्रोमा चाहिँ हरेक साँचो विश्वासको जाँच हुन्छ भन्ने कुरा हेरौँ। हरेक साँचो विश्वासको जाँच हुन्छ। हामी विश्वासद्वारा हिँड्नुपर्छ, विश्वासद्वारा कदम चाल्नुपर्छ परमेश्वरको निम्ति। अनि हामी यदि यस्तो खालको अठोट गर्छौँ भने जाँच पनि हुन्छ। जाँच बिनाको विश्वास हुँदैन। याकुब 1 अध्यायको 2 र 3 मा पनि हामी यो कुरा चाहिँ देख्छौँ। जस्तो यहाँ याकुबको पुस्तक, नत्र यहाँ नजिकै छौँ, हामी यहाँ पल्टाउन पनि सक्छौँ। याकुब 1 अध्यायको 2 र 3 पद अथवा यहाँ 4 सम्म नै पनि हेर्न सक्छौँ। मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पूरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। यहाँ विशेष गरी यहाँ विश्वासको जाँच भन्ने कुरा हामी विचारलाई ध्यान दिन सक्छौँ। 3 पदमा यो जानेर कि तिमीहरूको विश्वासको जाँचले भनेपछि विश्वासको जाँच हुन्छ। अनि साँच्चै हामी विश्वासद्वारा जिएका छौँ अनि हामीले अठोट गर्छौँ। उसो भए हामी साँच्चै जिउन चाहन्छौँ भने परमेश्वरले जाँचहरू पठाइदिनुहुन्छ। अनि तपाईँ, म, हामी विश्वासी पवित्रजनहरू यो जाँचमा पास भयौँ भने ए ल, त्यसपछि चाहिँ परमेश्वरले भन्नुहुन्छ तिमी विश्वासमा हिँड्ने रहेछौ। अनि अझ बढी त्यहाँ जाँचहरू आउन पनि सक्छ, हैन? पक्का विश्वासको जीवन हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँ जाँच आउँछ। त्यसैले हाम्रो जीवनमा हामी विश्वासद्वारा अघि बढ्न चाहन्छौँ भने, परमेश्वरको इच्छामा साँचो चेला हुन चाहन्छौँ भने, उहाँलाई पछ्याउन चाहन्छौँ भने हाम्रो जीवनमा ढिलो चाँडो जाँचहरू चाहिँ आउँछ। थोरै धेरै, अब त्यसको मात्राहरू फरक फरक हुन सक्छ हरेक विश्वासी जनहरूमा, तर आउँछ। अनि फरक फरक प्रकारको हुन पनि सक्छ, होइन? एकै प्रकारको हुँदैन विश्वासी जनहरूको जीवनमा जाँचहरू, तर आउँछ। आउन चाहिँ फरक फरक तरिकाले हाम्रो जीवनमा जाँचहरू आउँछ। अनि ज्यादै नराम्रो परिस्थितिसम्म हामी आइपुग्न पनि सक्छौँ, यहाँसम्म अब बाटो छैन, होइन? त्यस्तो अवस्था एकदम कठिन भनौँ, ब्लक भयो बाटो, अब के गर्ने? तर परमेश्वरमा खोलिन्छ। त्यस्तो ब्लक भन्ने बाटो छैन परमेश्वर। हामी अघि बढ्छौँ भने परमेश्वरमा सब कुराहरू सम्भव छ। विश्वासले चाहिँ सम्भव छ भन्छ। कुनै पनि कुराहरू बन्द छैन अनि परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसैले यस्तो कठिन अवस्थाहरूमा चाहिँ हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। तर हाम्रो अब यो शरीर अनि पाप स्वभावमा पनि भएकोले एउटा समस्या चाहिँ यस्तो कठिन अवस्थाहरूमा परमेश्वरमाथि भरोसा गर्नबाट त्यहाँ चुक्ने कुरा अनि रोक्न खोज्ने कुराहरू चाहिँ हामीमा आउन सक्छ। यस्तो अवस्थामा चाहिँ अविश्वासको विचारहरू चाहिँ हाम्रो जीवनहरूमा चाहिँ आउन सक्छ। अनि यस्तो कठिन परिस्थितिहरूमा अविश्वासको विचार अनि आफ्नो सोच अनि यो देखिने कुराहरूमा चाहिँ हामीले हेर्न थाल्यौँ भने अब हामीले चाहिँ हाम्रो विश्वासको जीवनलाई गुमाइरहेका हुन्छ। यो असम्भव जस्तो देखिने कुराहरूमा चाहिँ आफ्नै भनौँ न बुद्धि अनि आफ्नै तरिका केही आइडियाहरू लगाउन थाल्यो भने परमेश्वरमाथि भर पर्नुको सट्टा अब हामीले केही न केही त सोच्नुपर्छ, तर परमेश्वरमाथि भर पर्दैन, होइन, उहाँको इच्छामा हिँडेर। तर त्यसको विपरीत चाहिँ आफ्नै तरिकाले हिँड्यो भने अनि त्यसपछि चाहिँ हाम्रो विश्वासको जीवनलाई गुमाइरहेका हुन्छ अथवा यो विश्वास को जाँचमा चाहिँ हामी फेल भइरहेका हुन्छ। त्यसैले यस्तो अवस्थामा हामीले भरोसा गरिराख्नुपर्छ अनि विश्वास गरिराख्नुपर्छ। यहाँनिर एकजना लेखकले विश्वासको जीवनको सवालमा चाहिँ यसरी लेख्नु भएको रहेछ, म पढिदिनेछु यहाँ। अनि यहाँ यसरी लेखिएको छ, मेरो खाँचोहरू प्रत्यक्ष अप्रत्यक्ष रूपले कुनै मानिसलाई प्रकट गर्नु नै विश्वासमा जिउनुदेखि पछि पर्नु हो र वास्तवमा परमेश्वरको अनादर गर्नु, उहाँलाई धोका दिनु हो। यसो गर्नु चाहिँ परमेश्वरले मलाई सहायता गर्नु भुल्नुभयो, यसैले मद्दत पाउन मेरो साथीमाथि भर पर्नु मलाई बाध्यता भएछ भन्नु जस्तै हो र जीवन दिने पानीको मुहान छोडेर पानी नरहने फुटेका पोखरीतिर लाग्नु बराबर हो। यसो गर्दा हामीले प्रचुर आशिषहरू गुमाउनुपर्छ। बुझ्नुभयो होला, हामी कठिन अवस्थाहरूमा हुन्छौँ। अब यो कुनै पनि कुरामा लागू गर्न सक्छौँ होइन, तर त्यस्तो अवस्थामा सबभन्दा पहिले परमेश्वरमाथि पूर्ण रूपले भरोसा गर्न छोडेर मानिसहरूमाथि भरोसा गर्न थाल्यौँ भने चाहिँ अनि यो चाहिँ बेठीक हो अथवा परमेश्वरलाई अनादर गर्नु, उहाँलाई धोका दिनु हो भनेर चाहिँ यहाँ बताउन खोजेको। किनभने परमेश्वरले चाहिँ हामीले उहाँमाथि भरोसा गरेको चाहनुहुन्छ, उहाँले विजय दिन चाहनुहुन्छ। अनि परमेश्वरको सट्टामा चाहिँ अर्को मान्छेले राख्यौँ भने यो चाहिँ धोका दिनु। अनि यसो गर्यौँ भने हामीले प्रचुर आशिषहरू पनि गुमाउँछौँ। किन गुमाउँछौँ? किनभने परमेश्वरले सामर्थ्य काम त्यो समयमा गर्नुहुन्छ, त्यति बेला ठुलो आशिष पाउँछौँ होइन, आनन्दको आशिष, प्रबन्धको आशिष। तर यदि हामीले त्यो बाटो छोडेर भनौँ न देखिने कुराहरूको बाटो अपनायौँ भने परमेश्वरबाटको त्यो आशिष नै हामी देख्न पाउँदैनौँ होइन। त्यसैले हामीले चाहिँ विश्वास कुनै पनि कठिन अवस्थाहरूमा परमेश्वरलाई हेर्ने, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरसँग माग्ने कुरामा चाहिँ लागिराख्नुपर्छ। अनि हामी ठुलो आशिषहरू अनुभव गर्न सक्छौँ अनि परमेश्वरले सहायता पनि गर्नुहुन्छ अनि ठुलो आशिषहरू पनि दिनुहुन्छ। त्यसले विश्वासको जीवन जाँच हुन्छ अनि जाँचमा हामी लागिराख्नुपर्छ अनि पास हुनुपर्छ। प्रभुले सहायता गर्नुहुन्छ, हामी पास हुँदै हुँदै अझ विश्वासमा अघि बढ्न सकौँ। अन्तिममा यहाँ हुन्छ, अन्तिममा यहाँ पाँचौँ नम्बर होइन, चौथो नम्बरमा हामी यहाँ के हेरौँ। चौथो नम्बर, एउटा स्वास्थ्य विश्वासीको चिन्हहरूमध्ये एक चाहिँ विश्वासको वृद्धि चाहनु हो भन्ने यो बुँदालाई हेरौँ। एउटा स्वास्थ्य विश्वासीको चिन्हहरूमध्ये, एउटा स्वास्थ्य विश्वासी हो भने होइन, त्यसको चिन्हहरूमध्ये एक चाहिँ विश्वासको वृद्धि चाहनु। हामी पवित्र जनहरू हौँ अनि हामी यदि स्वस्थ छौँ, आत्मिक रूपमा बढ्न चाहिरहेका छौँ, यो नै स्वास्थ्य विश्वासी हो होइन। यदि हामी चाहेका छौँ, हामी स्वास्थ्य विश्वासी हौँ भने हामीमा विश्वासको वृद्धिको चाहना हुनुपर्छ भनेको। यदि हामी विश्वासको वृद्धिको चाहना गरिरहेका छौँ भने स्वास्थ्य विश्वासी हौँ। अनि स्वास्थ्य विश्वासीले चाहिँ विश्वासको जीवनमा झन् झन् बढ्न चाहन्छ। यहाँ लुका 17:5 चाहिँ प्रेरितहरूले येशू प्रभुलाई भनेका थिए, हाम्रो विश्वास बढाइदिनुहोस् होइन, विश्वासको जीवन अझ बढाइदिनुहोस्। त्यसैले हामी पनि झन् झन् बढ्नु परेको छ अनि यो चाहना चाहिँ हाम्रो जीवनमा हुनु परेको छ। अनि यो स्वास्थ्य विश्वासीको एउटा चिन्ह पनि हो। त्यसैले मुक्तिको लागि हामीले परमेश्वरमा, ख्रीष्टमा भरोसा गरिसकेका छौँ। अब दैनिक जीवनमा पनि ख्रीष्टमाथि विश्वास अनि भरोसा गर्दै हामी निरन्तर रूपमा जिउनु परेको छ अनि झन् झन् बढ्नु परेको छ। कति बढ्ने? खास बढेको बढेकै विश्वासको सीमा नै छैन। हामी पृथ्वीमा रहिन्जेलसम्म बढी नै रहने हो, निरन्तर बढिरहने हो। अनि जस्तो हामी हिब्रू 11 अध्यायमा चाहिँ विश्वासको नमुनाहरू पाउँछौँ, उदाहरणहरू पाउँछौँ। हामी त्यो स्थानसम्म त पुगेकै छैनौँ होइन। त्यसैले त्योभन्दा पनि बढ्ने, अब त्यहाँ नमुनाहरू दिएको छ, हिब्रू 11मा चाहिँ धेरै नमुनाहरू दिएको छ, तर हामी बढी नै रहने, झन् झन् बढी नै रहने। पृथ्वीमा हुन्जेल चाहिँ झन् विश्वास अनि भरोसाको जीवनमा पूर्ण रूपमा उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ भनेर चाहिँ आफैले पूर्ण सुम्पिँदै होइन, उहाँको इच्छामा चाहिँ निरन्तर रूपमा हिँडिरहने। अनि यसरी हामी बढिरह्यौँ, हिँडिरह्यौँ भने परमेश्वरले अवश्य पनि हामीलाई सहायता गर्नुहुन्छ। उहाँले कहिले पनि छोड्नुहुन्न अनि उहाँले हामीलाई बढाउनुहुन्छ, उहाँले हामीलाई ठुलो आशिष पनि दिनुहुन्छ है। उहाँबाटको आशिष र आनन्द हामी उपभोग गर्न सक्छौँ अनि परमेश्वरको महान कुराहरूलाई पनि देख्न सक्छौँ है। हाम्रो जीवनमा कति ठुलो ठुलो कामहरू गर्नुभयो भन्ने कुरा हामी अनुभव गर्न पाउँछौँ। अनि जब परमेश्वरले काम गर्नुहुन्छ अनि परमेश्वरको त्यो ठुलो कामलाई देख्छौँ, प्रबन्धलाई देख्छौँ, खुसीको सीमा नै हुँदैन, आशिषको सीमा नै हुँदैन। त्यसैले हामी पनि त्यो चाहना गरौँ, कठिन अवस्थामा परमेश्वरको प्रबन्धलाई हामी देख्न सकौँ, अझ पढ्न सकौँ। हुन्छ, हामी यति गर्नेछौँ। ख्रीष्टको साँचो चेलापनमा विश्वास भन्ने कुरा हेऱ्यौँ। आउने समयहरूमा अझ हामी अरू कुराहरू हेर्नेछौँ।